कसलाई के भयो भने? कसलाई कुन चाहिँ लाग्यो?
विगतमा त फलामको रड नै लिएर उहाँ आउनुभएको थियो प्रतिकारमा यहाँको सञ्चालकहरू होइन, अहिले कोही पनि सामसुम छैन भनेपछि तपाईँहरू बिना सूचना आएको त होइन होला।
हजुर, होइन, हामीले उहाँलाई पटक पटक हिजो अस्ति 2-3 दिन अगाडि पनि भनेका थियौँ, 6 महिना अगाडिदेखि लगातार उहाँलाई हामीले भनिराखेका छौँ।
अर्को घर भत्काउन पाउँछ, अर्को तपाईँको घर भत्काएपछि तपाईँको घर भत्काउन दिनुहुन्छ, घर भत्काउन दिनुहुन्छ। अर्कोको रोजीरोटी खोज्न कसले अधिकार दिएको छ तपाईँहरूलाई?
बालेन शाहलाई केही हुनु भएन। म अस्तिको राजावादी भाइ, भाइरल भाइ, पुलिसको उयो लिएर हिँड्ने भाइ मै हो।
त मैले खोज्छु बाहिर सार्छु भने अवस्था हो, तर धेरै भइसक्यो, 6 महिना भइसक्यो उहाँले नसारेको भएर आज गरे हो। कहिलेकाहीँ आवेशमा आउने मानव एउटा गुण हो के, उहाँहरू पनि कहिले आवेशमा आउनुहुन्छ, उहाँलाई त म आफै आएर सम्झाएको थिएँ।
दर्शक देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको टिम यतिखेर शङ्खमूल च्यासल अगाडि आएको छ डोजरसहित र आज कवाडीमा महानगरले डोजर चलाउँदैछ। यहाँ देख्न सक्छौँ महानगरको निकै ठुलो टिम यतिखेर च्यासलमा।
विगतमा जसरी टेकु क्षेत्रमा केही बोतल प्रहार पनि भयो महानगर प्रहरी बल बिचमा अथवा महानगर प्रहरी बलले पनि लाठीचार्ज गर्यो भन्ने कुरा आइहाल्यो, यद्यपि अहिले तपाईँहरूको सुरक्षा व्यवस्था निकै सङ्ख्यामा हुनुहुन्छ नि।
होइन, हामीले मिलाएर गर्दैछौँ, कहिले काहीँ तपाईँको भइहाल्छ, तपाईँको सामान्य तपाईँको उहाँहरूलाई पनि कहिलेकाहीँ आवेशमा आउने मानव एउटा गुण हो के, उहाँहरू पनि कहिले आवेशमा आउनुहुन्छ, आज आउनु होइन शान्तिपूर्ण तरिकाले। उहाँलाई त म आफै आएर सम्झाएको थिएँ, म आफै वडा सदस्यज्यू पनि आफै आएर सम्झाए हो, म पनि आफै आएर सम्झाएर उहाँले अन्त मैले खोज्छु बाहिर सार्छु भने अवस्था हो, तर धेरै भइसक्यो, 6 महिना भइसक्यो उहाँले नसारेको भएर आज गरे हो।
हजुर, विगतमा त फलामको रड नै लिएर उहाँ आउनुभएको थियो प्रतिकारमा यहाँको सञ्चालकहरू होइन, अहिले कोही पनि सामसुम छैन भनेपछि तपाईँहरू बिना सूचना आएको त होइन होला।
हजुर, होइन, हामीले उहाँलाई पटक पटक हिजो अस्ति 2-3 दिन अगाडि पनि भनेका थियौँ, 6 महिना अगाडिदेखि लगातार उहाँलाई हामीले भनिराखेका छौँ। उहाँले अहिलेसम्म नसारे भएर बाध्य भएर, हामी बाध्य भएर, रहरले होइन बाध्य भएर अहिले यो हटाउँदैछौँ हामी।
हजुर, एकचोटि त फेरि यहाँहरूले डोजर पहिले चलाए जस्तो लाग्छ।
हजुर, हामीले पहिला डोजर चलाइसकेको ठाउँ हो, उहाँलाई सूचना गरिसकेको ठाउँ हो, उहाँले अहिले सार्नु भएन, त्यसपछि फर्दर हामीले यो एक्सन गर्दैछौँ अहिले।
हजुर हजुर हजुर, पछिल्लो समय जसरी उनीहरू पनि आन्दोलित छन् कतिपय अवस्थामा, यहाँहरूको त्यो अभियान भनेपछि रोकिएको छैन।
होइन, यो रोकिने कुरै भएन, हामीले पूर्ण प्रक्रिया पुरा गरेर तपाईँको अहिले यो स्थानीय टोलवासी तपाईँको 6वटा टोलवासीहरूको निवेदन छ, स्थानीयको निवेदन छ तपाईँको, त्यसपछि वडा कार्यालयमा निवेदन परिसकेपछि टोल सुधार समितिहरूको, त्यसपछि महानगरपालिका निर्णय भएर महानगर बलको निर्देशनअनुसार हामीले यसलाई पुरै पूर्ण रूपमा प्रक्रिया पुरा गरेर यसलाई अगाडि बढाएको छौँ हामी।
हजुर हजुर हजुर, जसरी एकपछि अर्को कबाडी कारखानाहरूमा कबाडी गोदाममा यहाँहरूको एक्सन हो कि अथवा निवेदन परेको ठाउँमा मात्रै हो?
होइन, हाम्रो सम्पूर्णमा एक्सन हुन्छ, प्रत्येक ठाउँमा हुन्छ। हाम्रो आर्थिक ऐनले नै 2081ले नै आवासीय क्षेत्रमा कवाडी राख्न मिल्दैन भनेर, जुन सङ्कलन केन्द्र राख्न मिल्दैन भनेर निर्णय गरिसकेका छ।
हजुर हजुर
त्यसपछि हाम्रो उहाँहरूलाई हामीले कवाडी उहाँहरूलाई हामीले यो विस्थापित गर्ने होइन, उहाँहरूले मापदण्ड पुर्याएर आवास क्षेत्र बाहेकको ठाउँमा नक्सा दर्ता गरेर बस्न पाउनुहुन्छ, त्यो भ्रम नफिजाए हुन्छ।
हजुर हजुर
हामीले उहाँलाई विद्यार्थीको पठन पाठन, शान्ति सुरक्षा, यहाँको स्थानीयको त्यो असर पर्ने गरेर उहाँहरू बस्न पाउनुहुन्न, कुरा त्यही हो।
हजुर।
यो सुन त है, यो हो कि होइन भन्।
गरिरहेको थिएँ कि।
त्यतिखेर ढुङ्गा प्रहार भएको छ महानगरको मात्रै पनि होइन, ढुङ्गा प्रहार भएको त्यसरी देख्न सक्छौँ। महानगरको टिम यतिखेर
कसलाई के भयो भने?
ढुङ्गा हाने,
कसलाई कुन चाहिँ लाग्यो?
के भएर रहेछ? को भएर रहेछ दाइ?
ढुङ्गा हानेछन्।
ढुङ्गा हान को हाम्रो महानगर बालेन शाहको सिपाहीलाई हो? को हो त्यो? को? ए म अस्तिको आन्दोलनको भाइरल भाइ है दाइ, त्यही भएर भने हो।
ए
बालेन शाहलाई केही हुनु भएन। म अस्तिको राजावादी भाइ, भाइरल भाइ, पुलिसको उयो लिएर हिँड्ने भाइ मै हो।